Back in my another vlog. आज हम लोग करने वाले हैं एक food challenge, okay, not the mukbang और ramen challenge. We are not going to do that. हामी आज गर्न जाँदैछौँ 100 रुपिस फुड च्यालेन्ज र यो च्यालेन्ज चाहिँ म एक्लै गर्ने छुइनँ। मसँग आज छ मेरो students. Hello, hello. So we have Ankita, Shashank, Upasana and Saloni. So आज हामी पाँचजना भएर चाहिँ फुड च्यालेन्ज गर्दैछौँ होइन। यसमा चाहिँ के छ भने like each one of will have 100 rupees र 100 रुपिसमा सबभन्दा चाहिँ बेसी आइटम चाहिँ कसले खान्छ। जुस एलाउड छ, हातले बनाएको जुस पनि एलाउड छ, फुड पनि एलाउड छ, but not the package food. Thank you very much. Let's go to the cafe or restaurant. So guys, आज का चैलेंज के लिए मैं आया हूँ मियो अमोर, जो शायद लगता नहीं कि मुझसे सबसे ज़्यादा सस्ता इससे कुछ मिलेगा मुझे। So I am going to try Mio Amore. Hello friends, welcome back in my vlog. So अहिले हामी आएको छ प्रधाननगरको मियो आमोरमा हो, सबैले हेर्न सक्नुहुन्छ। र मियो आमोर चाहिँ मलाई लाग्छ 100 रुपिस च्यालेन्ज जो छ त्यसमा फिट बस्छ, किनभने योभन्दा राम्रो बेस्ट प्राइसमा यहाँनिर प्रधाननगरमा अरू कहीँ पनि राम्रो फुड त पाउँदैन होला होइन। आजको च्यालेन्ज थियो 100 रुपिसमा सबभन्दा बेसी आइटम जसले खान्छ त्यो नै आज विनर हुन्छ। हामी पाँचजना छौँ होइन, र पाँचजनामा म पनि एकजना पार्टिसिपेन्ट हो। र मैले यहाँनिर निशान पनि भेटेँ, हाम्रो पुरानो स्टुडेन्ट हो। निशान पनि किन्नु आएको रहेछ।
Hello to vlog, you know. Hope you enjoy the vlog. I'm going. Bye bye.
Thank you, thank you Nishant. Strategy आफ्नो आफ्नो छ सबैको यहाँनिर होइन। मेरो स्ट्राटेजी छ, I will go for veg patty. So भैया, मुझे एक वेज पैटी दीजिए, ठीक है। और उसके बाद हाँ से चाहिए मुझे स्वीट में plain muffin. Thank you very much. So plain muffin. So मैले जे अर्डर गरेको छु सबले त्यही अर्डर गर्दैछ होइन। यो चिटिङ भयो, चिटिङ भयो, सबले चिटिङ गर्दैछ। सो प्रधाननगरमा जहिले नै आउनुहुन्छ होइन, यो प्रधाननगर मियो आमोरमा आउनु सक्नुहुन्छ र उहाँलाई भेट्न सक्नुहुन्छ। जो म जहिले पनि आउँछु होइन, उहाँसँग केकको अर्डर जे पनि हुन्छ, मेरो छोरीको बर्थडे जे पनि हुन्छ, हामी यहाँ प्रधाननगरमा जान्छु। र रिजनेबल प्राइसमा तपाईँले पाउनुहुन्छ। योभन्दा सस्तो स्टुडेन्ट्सको लागि झन् दामी हो, यो त हेभन हो। कोरोनाले गर्दाखेरि चाहिँ यहाँनिर टेक अवे मात्रै छ, यहाँनिर तपाईँले खानु सक्नुहुँदैन होइन, यहाँ बसेर खानु एलाउड छैन। So we'll just go to studio and we'll have our food. यो चिटिङ भयो, म जहाँ गयो सब त्यही आउँदैछ।
I'm having chocolate chips and I'm having chocolate.
Okay, ice cream is allowed but not the cold drinks, okay. So right now सबले आफ्नो आफ्नो स्ट्राटेजी बनाउँदैछ कि कहाँ जाने के गर्ने भनेर होइन। अङ्किताको कुरा चाहिँ मैले सुनेँ, अङ्किताले भन्दैछ like she wants to have panipuri, which was already there in my mind, and let's see. So guys, मेरो फर्स्ट अर्डर आयो हो 33 रुपिस। अब मेरो हातमा अझै अलिकति पैसा छ, म त्यसलाई अब अर्को जग्गामा गएर केही किन्छु, उहाँलाई यहाँ छोड, अरूलाई म यहीँ छोडिदिन्छु होइन। म सेपरेट भ्लग बनाउँछु किनभने म जहाँ जान्छु उनीहरू त्यहीँ आउँदैछ। So guys, see you guys, thank you भैया। नमस्ते सबैलाई। र म फेरि आएको छु होइन। अघि मैले मियो आमोरमा गएर पेटिजहरू सब किनेको छु र मैले 33 रुपिस सकेँ होइन, 100 रुपिसमा 33 रुपिस सकेँ। अहिले मेरो हातमा 67 रुपिस अझै छ। र अहिले म प्रधाननगरको फेमस आयुष्मान्स I love momo, जो प्रधाननगरको मार्गरेट स्कुलको गेटमै छ र यहाँनिर तपाईँले धेरैवटा आइटम पाउन सक्नुहुन्छ कि यहाँ आउनुहोस्, खानुहोस्, यहाँनिर एकदम रिजनेबल प्राइसमा छ है। र म अहिले यहीँ आएको छु र म अहिले मेनु हेर्दैछु। मेनुमा सबभन्दा कम्ती दामको जे पाउँछ म त्यही लिएर जान्छु, किनभने मलाई 100 रुपिसमा सबभन्दा बेसी आइटम लिनु छ र मलाई जित्नु पनि छ। 100 रुपिसमा सबभन्दा सस्तो मैले अहिले यहाँनिर पाएँ अमलेट र एग, बोइल्ड एग छ। तर बोइल्ड एग 15 हो, अमलेट 20। र अमलेटै लान्छु किनभने बोइल्ड एग म खाँदिनँ, गराउँछ अलिकति। र त्यो बाहेक मैले भेज मोमो पाएँ 30मा, र म भेज मोमो र अमलेट एउटा गर्छु र म 50 हुन्छ। मलाई उयो गरिदिनुहोस् न ल, एउटा अमलेट र भेज मोमो दिनुहोस् न ल, प्याक गरिदिनुहोस् न। उहाँ चाहिँ हुनुहुन्छ आयुष्मान I love मोमोको ओनर हुनुहुन्छ होइन, प्रोप्राइटर हुनुहुन्छ। र उहाँलाई म पहिल्यैदेखि चिनेको र म यहाँ आइबस्छु। र यो हो प्रधाननगरको I love momo. अरूले के के किन्दैछ मलाई थाहा छैन होइन, लाइक डेफिनेटली प्रधाननगर भने सबले मोमो किन्छ होला। र म यहाँ आएको छु।
तर मैले मोमो मात्रै नकिनेर मैले अमलेट किनेको छु। सायद उनीहरूले यहाँ आयो भने त सेम चिज हुन्छ होला फेरि उनीहरू पनि। र च्यालेन्ज चाहिँ त्यही कारणले प्रधान नगरभित्र मात्रै किन राखेको भन्दाखेरि अलिकति डिफिकल्टै होस् सबलाई भनेर होइन। सिलगढी भन्यो भने त सिलगढीको कुनै पनि कुनामा गएर गर्नु सक्छ, बट अहिले लकडाउनको टाइममा ट्राभलिङ पनि अलिकति मुस्किलै हुन्छ। त्यही कारणले गर्दा प्रधान नगर एरियालाई चाहिँ कभर गर्दैछु। र म प्रायः नै जो जग्गामा आउँछु म त्यही जग्गातिरै आउँदैछु होइन। एउटा भयो मियामर, अर्को भयो यहाँनिर I love momo, प्रधान नगरको मार्केट स्कुलको गेटमै छ। र जहिले पनि आजकल घुम्दाखेरि चाहिँ मास्क लगाउनुहोस्, म लगाइरहेको छु, खालि भ्लगिङ गर्दा मात्रै अहिले मैले खोलेको छु। र मेरो अमलेट र भेज मोमो बनिँदैछ। र 67मा मेरोमा अब रहँदैछ 17 रुपिस। 17 रुपिसमा के के पाउँछ म बादमा हेर्छु। अमलेट रेडी हुँदैछ यहाँनिर। अब तवा पनि गरम भयो, तवा पनि दामी रहेछ। यहाँ चाहिँ मोमो बनिँदैछ हो। पहिला चाहिँ म मेरो अमलेट त सायद उनीहरूले अर्डर गर्दैन होला, हेरौँ कहाँ आउँदैछ उनीहरू। पुच्का सोच्दै होला सायद, मलाई जहाँसम्म लाग्छ उनीहरूले पुच्का सोच्दै होला, तर पानी पनि त लिएर जानु अप्ठ्यारै हुन्छ। अमलेट र मोमो रेडी भयो। Thank you, thank you भाइ। र मैले मेरो मोमो र अमलेट पाएँ। र अब मेरोमा बाँचेको छ खालि 100मा 17 रुपिस बाँचेको छ अहिले होइन। अब हेरौँ 17 रुपिसमा अरू के चिज पाउँछ। र फ्रेन्ड्स, मेरो हातमा अहिले चारवटा आइटम मात्रै भएको छ फुड होइन। 100 रुपिसमा बाँकी सब सक्यो, अहिले मेरोमा 17 रुपिस मात्रै छ। र 17 रुपिसमा हेर्छ अब म के पाउँछ। र म एउटा स्विट्स सपमा आएको छु, जो चाहिँ मेरो लाइक रेगुलर म आउँछु। यो प्रधान नगरको मार्केट स्कुलको अपोजिटमा छ। यसको नाम हो पिन्च स्विट्स। र यहाँनिर अहिले मैले सोद्धाखेरि थाहा पाएँ 5 रुपिसमा लड्डु पाउँछ भनेर। र भैया मुझे एक लड्डू दीजिए तो। सो गाइज, अभी मैं प्रधान नगर का एक जो मोड़ है हम लोगों का, धूप कंपनी में जो भैया है हमेशा रहते हैं। तो 100 रुपीज़ दिया था, जिसमें मेरे पास अभी 12 रुपये बचा है। तो भैया ने बोला कि 10 रुपये में 6 पुचका मिलता है, तो मैं उनसे बार्गेनिंग करके 5 रुपये में 3 पुचका मिला है। तो 6 रुपये में ट्राई करूँगा कुछ और लेने के लिए, लेके जाना है भैया। ओके, सो I hope मैं शायद आज का चैलेंज जीत पाऊँगा। अब क्या बोलते हैं, मिलता है आजकल सस्ते में कुछ?
नहीं।
मुझे भी पता चला आज कि साथी हो, मलाई पनि आज चाहिँ यो याद भयो कि सस्तो चाहिँ केही पनि पाउँदैन रहेछ प्रधान नगरमा। स्पेसली पानी अलिकति दिनुहोस्। ओके, एक काम गर्नुहोस्, बिना पानीवाला बनाइदिनुहोस् ल। सो आज मैले फर्स्ट टाइम 5 रुपियाँमा 3 पुच्का किन्दैछु हो, तर मैले किन्दैछु किनभने मलाई आइटम ज्यादा बढाउनु छ। मेरोमा 12 रुपियाँ मात्रै बाँचेको छ, भैयाले मलाई दिँदैछ। Thank you भैया। र जो पनि आउनुहुन्छ, यो धुप कम्पनीको मोड हो होइन, यहाँदेखि सिधा आयो भने चाहिँ भैयाको यो स्टल पाउनुहुन्छ डे टाइममा। सो मेरो पुच्का रेडी भयो, 105 रुपिसको तिनवटा। Thank you भैया। सो अभी 100 रुपीज़ से मेरे पास बचा है 7 रुपीज़। देखते हैं 7 रुपीज़ से फाइनली क्या मिलता है। सो फ्रेन्ड्स, फाइनली मैले लास्टमा यहाँ आएर मेरो प्रधाननगरको जुन दादा हुनुहुन्छ उहाँको सपबाट एउटा चक्लेट किनेँ। फाइनली आएर हाम्रो एउटा चेन्ज के भयो भने लाइक जुस या त चक्लेट आइसक्रिम तिनवटामा जे पनि किन्नु सक्न भन्दाखेरि मैले पनि एउटा चिज लिइहालेँ दादाको सपबाट। तपाईँहरूलाई पनि कस्मेटिकको सामान, मिठाई, आइसक्रिम, जुस लिनु सक्नुहुन्छ यो सपमा आएर, जो चाहिँ छ तपाईँको प्रधाननगरको विविधा रोडमा धुप कम्पनी मोडमै छ, यहाँ चाहिँ आएर लिन सक्नुहुन्छ। फ्रेंड्स, मेरा 100 रुपीज़ जो चैलेंज था उसका आज कंप्लीट हो गया। फाइनली 2 रुपये बचा था, वो भी भैया के दुकान में आके मैंने थोड़ा दिमाग लगाया। जलजीरा भी खाने पीने का चीज़ उसको मैं जाके बनाऊंगा बाद में। ओके, ये दिया है 2 रुपये में मुझे मिला है जलजीरा। सो I guess आज का चैलेंज मैं जीतूंगा। Thank you भैया।
हेलो।
सो दोस्तों, we are back in dance studio. हम अपने अपने सामान लेके आए, खाने का सामान देखते हैं सबसे ज़्यादा कौन लेके आया आज 100 रुपीज़ फूड चैलेंज में। So Ankita is also here, she is also tired, I am also tired. After 2 years हम लोग शायद इतना लंबा चले हैं, क्योंकि लास्ट ईयर का लॉकडाउन और इस ईयर का लॉकडाउन की वजह से हम लोग चलना भूल गए थे। एंड सबसे बढ़िया बात था कि 100 रुपीज़ में बहुत सारा खाने का सामान ढूंढना है, वो भी बनाया हुआ, not the package food. इसलिए इतना इम्पॉसिबल हो रहा था कि लास्ट में हम लोगों ने थोड़ा चेंज किया कि चॉकलेट या तो जूस कुछ भी खरीद सकते हैं, ऐसा हम लोगों ने लास्ट में चैलेंज किया। ओके, सो लास्ट आई है सलोनी एंड उपासना। देखते हैं किसके पास सबसे ज़्यादा है। लेकिन यहाँ पे I hope किसने चीटिंग नहीं किया, पॉकेट से अपना पैसा डाला नहीं होगा एक्स्ट्रा।
नहीं, अपना वो भी बताना पड़ेगा इसमें।
हाँ, ठीक है, सबका एक्सपीरियंस बताना भी पड़ेगा किसने क्या क्या लिया है। सो गाइस, अभी शशांक दिखाने वाले हैं कि उसने आज क्या लिया है 100 रुपीज़ में। So how was your experience, Shashank? First of all, let me know.
Experience बहुत अच्छा था, टायरिंग था, मज़ा लेकिन बहुत आया। इतना दिन बाद मैं चला और इनके साथ स्पेशली, तो बहुत ज़्यादा ही मज़ा आया। और मैंने लिया एक प्लेन मफिन और पनीर पैटीज और 35 ना, 35 ना, ये जे सब शुरू में
खोल के दिखाओ। यानी ये था 33 रुपीज़ का, 33 रुपीज़ का।
हाँ, ठंडा हो गया, बहुत ज़्यादा ठंडा। एक 10 का फ्रूटी है ना, एक अमूल आइसक्रीम, एक Veg chowmein 30 का और एक चाट 50।
10 का ice cream. So he has bought 1, 2, 3, 4, 5, 6, six item. Okay, not bad. Clap for Shashank. Yay! Next we have Ankita. Ankita is going to show उन्होंने क्या क्या लेके आए हैं। So ये रहा अंकिता का।
Starting with 10 rupees का अमूल आइसक्रीम, 10 रुपीज़ का फ्रूटी, एक पनीर पैटीज, एक veg muffin, plain muffin I mean, एक चाट 15 and veg momo.
Two item, four, So इनका भी हुआ 1, 2, 3, 4, 5, 6, 6. So it's a tie between Shashank and Ankita. Okay, now we'll move ahead to Saloni.
Hi, I have brought for chicken internet for 30 rupees and for this chocolate chips for 25 and this Maaza for 10 rupees and veg momo for 30 rupees.
Okay, so how many items? 1, 2, 3, 4, 5 items. So अहिले दुईजनाले लिड गर्दैछ, अङ्किता एन्ड शशाङ्क। र finally we have here Upasana. Miss उपासनाले आज के के ल्याउनु भएको छ हेरौँ त।
मैले लिएको छु चिकन स्यान्डविच।
वान।
त्यसको बाद मैले लिएको छु आलु mini, my favorite.
Something different.
Yeah.
Two item.
Chicken muffin, I'm sorry.
Three.
And then I bought watermelon chips.
So four item. 1, 2, 3, 4, four item. So 4, 5 and 6. So guys, I'm very excited. उपासनाले चार, सलोनीले पाँच र अरू दुईजनाले सिक्स सिक्स आइटम ल्याएको छ। र मेरो हेर्छु मैले कतिवटा ल्याएको छ है, सबलाई देखाउँछु। सो गाइज, सबैको हेर्नुभयो, आजको विनर म, लोएस्टमा छ उपासना होइन, सेकेन्ड लोएस्टमा सलोनी, सेकेन्ड भएको छ, दुईजना टाई र म फर्स्ट। र एक्चुली के भयो भने 100 रुपिस थियो, मैले फर्स्ट 33 रुपिस स्पेन्ड गरेँ, त्यहाँदेखि 50 रुपिस। र मेरोमा भोक लागेर त साह्रो परिसकेको छ र मसित धेरै पैसा थिएन होइन, एराउन्ड 25 रुपिस समथिङ थियो। र गर्दै गर्दै जाँदा लास्टमा 7 रुपिस बाँच्यो। 7 रुपिसमा मैले स्विट्समा मैले एउटा चक्लेट लिएँ। त्यसको बादमा 2 रुपिस थियो, 2 रुपिसको त मैले जुस पाउने अब आशै भएन होइन, सबले जुस लिएको थियो, आइसक्रिम लिएको थियो। So what I thought is like आइसक्रिमको बदली, जुसको बदली म जुस लिन्छु, तर के जलजिरा juice, because like it's good for digestion also. So I am the winner. Thank you very much. So we are going to enjoy our lunch today. So guys, हम लोग का आज का जो चैलेंज था वो कंप्लीट हो गया और आज का विनर मैं था। सो अभी हम लोगों ने पेट पूजा किया और ये रहा जितना भी खाली हम लोग का बचा हुआ है पैकेट, तो ये अभी हम लोग फेंकने जाएंगे और इसके बाद हम लोग घर जाएंगे। So thank you very much all of you. See you soon in another vlog. We will come back soon with another vlog. Peace.